आफ्ना भनाइहरू राखिदिनु होला हार्दिक अनुरोध गर्दछौँ। तारा लुइटेलज्यू, तारानाथ लुइटेलज्यू।
धन्यवाद बलकाजी। हामीले यो माइतीघर मण्डलामा यसरी उभिएर भाषण गरेर गर्नुपर्ने ठाउँ यो होइन। चुनावमा यो देश होमिएको छ। आज हामी नेपाली जनताहरू सडकमा छौँ, किनभने 240 वर्षको राज संस्था, दशौं हजार वर्षको वैदिक सनातन हिन्दू राष्ट्र आँखा लाएर आज मुलुक 22 वर्षसम्म पनि सङ्घीय भ्रष्ट गणतन्त्रले मुलुकलाई निकास दिन नसक्नु विडम्बनाको हो। आज हामीले भन्यौँ यो मुलुकमा वैदिक सनातन र राजालाई पुनर्स्थापित गरेर मात्र चुनाव गर्नुपर्छ भनेर हाम्रा मित्र दुर्गा प्रसाईजीले पटक पटक भन्नुभएको हो। म प्रजातन्त्री पार्टी नेपालको अध्यक्षको हैसियतले मैले पनि यही कुरा दोहोऱ्याएर भन्छु, दुर्गा प्रसाईलाई तपाईँले जेलमा राखेर तपाईँको यो चुनाव सम्भव छैन। तपाईँ 12 बुँदे सम्झौता गर्ने, तपाईँ 12 बुँदे सम्झौता गर्ने, नेपाल र नेपालीको बिचमा तपाईँ त्यो सम्झौता पुरा गर्न नसक्ने, तपाईँ 12 बुँदे सम्झौता भारतको भुइँमा बसेर गर्ने अनि त्यो कार्यान्वयन गरेर दुर्गा प्रसाईलाई तपाईँ थुन्ने, तपाईँलाई कुन हैसियतले तपाईँलाई दिन्छ? हामी नेपाली नेपाली बिचका नेपालीलाई आँखा लाएर तपाईँ आज यो मुलुकमा चुनाव गराउँछु भन्नुहुन्छ, तपाईँ कसरी गराउनुहुन्छ? एक थरी बाहिर अनि तपाईँ चुनावमा होमिनुहुन्छ। हाम्रो वैदिक सनातन हामीले यो चुनावलाई बिथोल्न खोजेका होइनौँ, तर तपाईँ 12 बुँदे सम्झौता गर्नुहुन्छ। फागुन 7 गते यी 12 बुँदे सम्झौता म कार्यान्वयन गराउँछु, राज संस्था पुनर्स्थापित गर्नलाई समिति गठन गर्छु। कोही मान्छेका सहकारी लघुवित्त कम्पनीका सबै हामी यी बारेमा बोल्छौँ र उहाँहरूलाई दुर्गा प्रसाईले राखेको 20 लाख रुपियाँ छोडिदिनुपर्छ र ब्याङ्कले त्यो जति ब्याज असुल उपर गरेर घर निलाम गर्न खोजेको छ त्यो निलाम गराउँछु भनेर अहिले अन्तरिम प्रधानमन्त्री सुशीला कार्की बोल्ने अनि दुर्गा प्रसाईलाई रातको 10 बजे घरबाट झिकेर लगेर थुन्ने, यो मानवता हो? कहाँ छ मानव अधिकार? मानव अधिकार कहाँ छ? हामीले खोज्नलाई राति राखे जुलुस लिएर जानुपर्ने हो, किनभने त्यो कार्यान्वयन गरेर तुरुन्त दुर्गा प्रसाईलाई रिहा गर्नुहोस्। हेर्नुहोस्, हामीले सडक तताउन खोजेका होइनौँ, हामीले मुलुक रहनुपर्छ। हेर्नुहोस्, विदेशीले कमाएको भरियाहरू, हेर्नुहोस्, एमाले त भरिया बोक्यो र नेपालमा धर्मनिरपेक्षता लागू गर्यो, त्यो पुरा गर्न सकेन। त्यसैले माओवादीलाई त्यो भरिया बोकायो, जसले 17,000 मान्छे मार्ने मार्ने मराउने काम गर्यो, उनले पनि पुरा गर्न सकेन। अहिले पुरा गर्नका लागि रवि लामिछाने र बालेनलाई विदेशीले प्रयोग गरेको छ। अब नेपाली जनता त्यो प्रयोगमा हुँदैनन्। हामीले त्यो प्रयोगप्रति हामी जानु हुँदैन। जबसम्म हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापित हुँदैन, हाम्रो राजा राज संस्था पुनर्स्थापित हुँदैन। अस्ति 7 गतेको राजाले दिएको वक्तव्य जो सन्देश थियो, हेर्नु, मुलुकलाई सही ढङ्गले लैजाने हो भने राष्ट्रिय सहमति गरौँ अनि चुनाव गर्दा त्यो चुनाव दिगो हुन्छ, त्यो चुनाव नेपाली जनताको हुन्छ, त्यो चुनाव हिन्दूवादीहरूको हुन्छ, त्यो चुनाव राजाको हुन्छ, त्यो चुनाव देशको हुन्छ। सार्वभौम स्वाधीनताका लागि हामीले देशलाई बचाउनका लागि तुरुन्तै आज अदालतले दुर्गा प्रसादले छोड्नुपर्छ। नछोड्ने हो भने र राख्ने हो भने, राखेर चुनाव गराउने हो भने हामीले पनि हाम्रो बाटो लिएर अगाडि हामी जान सक्छौँ। सम्पूर्ण नेपालीहरू 77 जिल्लाबाट काठमाडौँ आउन आह्वान गर्न चाहन्छु। हाम्रो हिन्दू धर्म संस्कृति बचाउनका लागि सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यहाँ थोरै हौँला, तर यसले हेर्नुहोस् 21 गतिको चुनावसम्म यो चुनाव कसरी गर्नुहुन्छ, कस्तो हुन्छ हामीलाई थाहा छैन। त्यसैले म प्रजातान्त्रिक पार्टीको हैसियत, अध्यक्षको हैसियतले म ऐक्यबद्धता जनाउँदै सबै पार्टीहरूलाई र म राप्रपाका साथीहरूलाई पनि यो चुनावको मैदानलाई छोडेर आउनु।
राप्रपालाई पनि हामी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई म आह्वान गर्न चाहन्छु, जब राजाले बसिसकेपछि हामी हिन्दू राष्ट्र मान्ने, राष्ट्र मान्ने र मुलुकलाई मुलुक बनाउनुपर्छ। विदेशीको हस्तक्षेप विरुद्ध अगाडि जान नदिन राष्ट्र पुनर्स्थापित गर्नका लागि तपाईँ आउनुहोस् मैदानमा र मैदानबाट हामीले पुनर्स्थापित राष्ट्र पुनर्स्थापित गरौँ। वैदिक सनातनलाई हामीले र मुलुकमा स्थापित गर्न म हार्दिक अपिल र यो सरकारलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।